Let's do makeup on hand. आज हामीले हातमा मेकअप गर्दैछौँ। मैले अनुहारमा एकदमै धेरै दाग भएको ठाउँ नपाएको भएर हातमा गर्दैछु। यो चाहिँ उहाँको पोलेको दाग हो, पोलेर दाग बसेको थियो उहाँको। क्लिजिङ गरिदिन पनि सकिन्छ, हामीले अनुहारमा हो भने क्लिजिङ गर्छौँ। यहाँनिर मैले वाइप्सले सफा गरेँ। वाइप्सले सफा गरिसकेपछि म टोनर युज गर्दैछु। मैले टोनरदेखि लिएर सबै प्रोडक्टहरू, लिक्विड जति पनि प्रोडक्टहरू युज गर्छु त्यो सबै एयर ब्रसबाट गर्छु। आज टोनर पछि मैले मोइस्चराइजर लगाएको थिएँ, त्यो भिडियोमा क्याच भएनछ। त्यसपछि म पिच कलर लगाउँदैछु क्रायोलानको। पिच कलर लगाइसकेपछि मैले यसलाई न्युट्रलाइज गरेँ म्याकको कन्सिलरले। म्याकको कन्सिलरले न्युट्रलाइज गरिसकेपछि म अब यसमा फाउन्डेसन लगाउँछु। मैले एयर ब्रसकै फाउन्डेसनहरू चुज गरेको छु। अब उहाँको स्किन अनुसारको फाउन्डेसन लिनुपर्ने भएको भएर मैले टेस्ट गर्दैछु उहाँको हातमा। एउटा चाहिँ अलि लाइट कलर भयो र एउटा अलिकति डार्क कलर भयो। म यो दुईवटालाई नै मिक्स गर्छु र उहाँको हातको टोनमा बनाउँछु। यसपछि मैले फाउन्डेसन एप्लाई गर्न थालेँ मिक्स गरेर। मिक्स गरिसकेपछि मैले राम्रोसँग फाउन्डेसन एप्लाई गर्दैछु। फाउन्डेसन मैले थोरै कम लिएछु। अलिकति दागहरू नछोपिँदै यो सकियो, त्यसैले मैले फेरि यसलाई मिक्सिङ गर्नुपर्ने भयो। मैले टोन अनुसारकै, अघि नैको टोन अनुसारको फाउन्डेसनहरू लिएर फेरि प्रोपर मिक्स गरेँ र फेरि एप्लाई गर्दैछु। राम्रोसँग एप्लाई गरिरहेको छु मैले राउन्ड मोसनमा। मैले हातमा ठ्याक्कै दाग भएको ठाउँमा मात्रै नगरेर अलिकति बाहिर बाहिरसम्म गरिदिएँ, किनभने उहाँको टोन नछुट्टियोस् र ठ्याक्कै लाइन नबसोस् भनेर। मैले फाउन्डेसन एप्लाई गरिसकेपछि फेनले यसलाई राम्रोसँग सुकाएँ। त्यसपछि हुडाको बेकिङ पाउडरले बेक गर्दैछु। यसलाई मैले राम्रोसँग यसरी ट्याप ट्याप गरेर पनि राम्ररी बेक गरेँ, किनकि उहाँको रिङ्कलहरूमा पनि पछि क्रिज नदेखियोस् भनेर। अब मैले स्प्रे गरेँ। सेटिङ स्प्रेलाई फेनले सुकाइसकेपछि हेर्नु त फिनिसिङ यस्तो आएको छ। हामीले फेसमा हुन्थ्यो भने यो माथि ब्लसर, हाइलाइटर युज गर्थ्यौँ, तर यो हातमा परेन। Thank you for watching.